आज कति मण्डली किन आज यस्तो अमेल भएको भन्दा बाबु नभएर। आज मण्डलीको बाबुको घटी हुँदो रहेछ क्या मण्डलीमा चाहिँ, हैन? आज झुकेर आफ्नो गल्ती नहुँदा नहुँदै पनि झुकेर माफ मागेर होइन सेवा गर्नुपर्छ, आउनुपर्छ हामी, त्यो चाहिँ बाबु रहेछ क्या मण्डलीमा। यसकै खाँचो छ यी दिनहरूमा है। आज हामी यो हलभित्र पनि विभिन्न जात जातिका मान्छेहरू छौँ, विभिन्न सम्प्रदायका, विभिन्न स्वभाव भएका मान्छेहरू छौँ। प्रभुले हामीलाई मिलापमा ल्याउनु भएको छ। अब यहाँ जातपातको कुरो हुँदैन, धनी गरिबको कुरो हुँदैन।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश। यो हो मेसेज अफ गड टिभी।
हामी क्रिस्चियन चाहिँ दुईटा कुरामा होसियार हुनुपर्छ, मण्डली पनि दुईटा कुरामा हामी होसियार हुनुपर्छ। एउटा चाहिँ शिक्षाको विषयमा हो, अनि यो विषयमा चाहिँ हामी प्रायः सबै होसियारी नै छौँ, हैन? झुटा शिक्षा हामी चिन्छौँ, अनि चाल मालेर पनि आउँछ, थाहा नपाइकन भित्र पस्न सक्छ। हामी सचेत हुनुपर्छ यस विषयमा। र कोही झुटा शिक्षकहरू आयो भने हामी हाम्रो मण्डलीमा ठाउँ दिँदैनौँ, उसको वचन शिक्षाहरू पनि हामी लिँदैनौँ। कति थाहा नपाएर बुक रुममा पनि आउँछ किताबहरू, मैले देखेको छु। अनि त्यतिकै यसो बाहिर कभर हेऱ्यो, कागजहरू कति चिल्लो राम्रो छ, अनि ल्याइहाल्यो। बुक रुममा बस्नेहरूले पनि पढ्नुपर्छ किताब, यो कस्तो शिक्षा हो भनेर, होइन? त्यसरी पनि झुटो शिक्षा चाहिँ मण्डलीभित्र पस्न सक्छ। त्यो विषयमा चाहिँ हामी होसियार हुनुपर्छ मण्डली चाहिँ, है। शिक्षा चाहिँ हाम्रो जीवन हो, शिक्षाद्वारा हाम्रो पालन पोषण हुन्छ भन्छ नि, होइन? यो तिमोथीकै पुस्तकमा भन्छ क्या, तिमीले चाहिँ सानैदेखि तिमीले शिक्षा पाएको छौ जसद्वारा पालन पोषण हुन्छ भनेर लेखेको छ, होइन? कतिमा हो, मलाई हेल्प गर्नु त, मलाई अहिले त्यो याद आयो। हजुर, 4:56 पढ्नुहोस् त।
यदि तिमीले भाइहरूलाई यी कुराहरूको स्मरण गरायो भने तिमी विश्वास र असल शिक्षाका वचनहरूद्वारा पालन पोषण गरिएको।
हजुर भने, हजुर हजुर, वचन शिक्षाले के हुन्छ अरे? पालन पोषण हुन्छ, होइन? एउटा छोराछोरीलाई हुर्काउन लागि बाउआमाले कस्तो पालन पोषण गर्छ है। मेरो पनि एउटा छोरी भयो, अनि युट्युब हेरेर धेरै कुराहरू हामीले सिक्यौँ, मालिस गर्ने तरिकादेखि लिएर हरेक कुराहरू, होइन? पहिले पहिले त मालिस गर्ने बाहिरबाट राख्नुपर्छ ल्याउनुपर्छ भन्थ्यो, तर श्रीमतीले युट्युब हेरेर सबै कुराहरू सिक्यो, के खुवाउनुपर्छ, के लगाउनुपर्छ, कसो गर्नुपर्छ भनेर, होइन? अनि अहिलेको बाबुआमा सचेत हुन्छ। अनि अहिले यस्तो टेक्नोलोजीले धेरै हामीलाई सहज सुविधा बनाएको छ। त्यतिखेर मेरो छोरी मेरो श्रीमतीको गर्भमा आउँदाखेरि एउटा एप्स थियो, आमाको माया भन्ने, तपाईँहरू कतिलाई थाहा छैन होला, अहिले पनि छ कि छैन त्यो एप्स है। त्यो एप्सले यति साह्रो हेल्प गर्यो क्या, होइन, टेक्नोलोजीले। अनि नानी जन्मिसकेपछि उसलाई पालन पोषण गर्नलाई धेरै सहायता भयो। कति आमा चाहिँ बेहोसी हुन्छ, अनि छोराछोरीको पालन पोषण गर्न जान्दैन, छोराछोरी रोगी हुन्छ, कोही जुकाले खाएको हुन्छ, अनि कोही कुपोषण लागेको हुन्छ, ठिक टाइममा खानपिनहरू दिँदैन, होइन? शरीरलाई चाहिने तत्त्वहरू, आवश्यक भोजनहरू के के हुन्छ भन्ने कुरो आमालाई थाहा हुँदैन। अनि अहिले त्यस्तै छ, रुयो कि अनि बजारको चिप्सहरू ल्याएर खुवायो, होइन? पछि 30 वर्ष नपुगे नै त्यो नानीहरू चाहिँ डायबिटिजले भेट्छ है। अहिले आमाहरूले फकाउँदै खुसी हुँदै चिप्स दिन्छ नि, हो कि भन्नुहोस् त? यो त खानेकुरो होइन नि, होइन? त्यो कुरो चाहिँ होस गर्नुपर्ने रहेछ है। पालन पोषण भनेको चाहिँ त्यस्तो रहेछ। बुद्धिमानी आमाले बाउले चाहिँ के गर्छ भने विशेष आमाको भूमिका हुन्छ, छोराछोरीलाई कुन कुन समय खुवाउने पियाउने है, कुन कुन खुवाउनुपर्छ, उसलाई पौष्टिक तत्त्वहरू के के हो। त्यस्तै आज मण्डलीले पनि पालन पोषण गर्नुपर्छ विश्वासीलाई, त्यो चाहिँ शिक्षाद्वारा हुन्छ। ठिक शिक्षाद्वारा है आज विश्वासीहरूको पालन पोषण हुन्छ, उनीहरू आत्मामा बढ्दै जान्छ। तर गलत शिक्षा आउन थाल्यो भने अनि रोग कष्टहरू लाग्छ है। अनि झुटो शिक्षा पस्ने एउटा प्वाल चाहिँ बुकरुम पनि है, यहाँ बुकरुम हेर्नुहुन्छ हाम्रो भाइहरूले, त्यो पनि हामी होसियार हुनुपर्छ अनि ए हाम्रो मण्डलीमा भएको बुक रुम भने आँखा चिम्लेर विश्वासी त विश्वास गरिहाल्छ, किन्छ होइन। अनि घरमा लगाएर यसो हेर्दाखेरि त किताबमा के लेखेको छ भने हामीले पवित्र आत्मा पाउनुपर्छ, अन्य भाषा बोल्नुपर्छ। अरे ल हेर्नु त, हट यसलाई जलाइदियो भने जलाइदियो। होसियार हुनुपर्छ शिक्षाको विषयमा होइन, त्यो पनि हो। तर प्रायः हामी होसियार नै छौँ, तर आफ्नो विषयमा चाहिँ हामी त्यति साह्रो होसियारी चाहिँ हामी छैनौँ है। हामी आफ्नो विषयमा चाहिँ होसियार हुनुपर्छ। मान्छेले मलाई चाहिँ के भन्दैछ, म सेवा त गरिरहेको छु है, म मण्डलीमा रहेर जुन सेवाकाई गरिरहेको छु, जुन कामहरू गरिरहेको छु, आज मान्छेहरूले चाहिँ मलाई के भनिरहेछ, बाहिर गनगन पो गरिरहेको छ कि विरोध पो गरिरहेको छ कि होइन। आज मेन प्रभुको दासहरूले यो कुरोमा चाहिँ विचार गर्नुपर्ने रहेछ। कति प्रभुको दासहरूले चाहिँ मण्डली सम्हाल्ने चाहिँ सल्लाह चाहिँ आफ्नो श्रीमतीबाट घरमा लिइरहेको हुन्छ, अनि श्रीमतीले जे जे सल्लाह दियो त्यही त्यही। हाम्रो देश त श्रीमतीले चलाएको छ होइन, प्रधानमन्त्री हुन्छ बुढो, बुढीले सबै चलाइरहेको हुन्छ अनदेखी रूपमा। मण्डली पनि त्यस्तै हुन्छ है। कति मण्डलीहरू फुट विभाजन झगडा हुन कारण चाहिँ त्यो त्यसरी पनि हुन्छ है। एउटा मण्डलीमा बातचित हुँदो रहेछ, श्रीमती चाहिँ बाहिर ढोकामा बसेर सुनिराख्दो रहेछ, अलिकति भयो भने होइन यस्तो भन्दा फेरि आएर बोलिहाल्दो रहेछ है। अब बुढाले बुढीको कुरो काट्न सक्दैन होइन, कति त्यस्तो हुन्छ। बुढा चाहिँ एकदम बहादुर बलियो भयो भने घरमा चाहिँ थुरथुर हुन्छ बुढीको अगाडि, अनि बुढीले जे अहिले मण्डलीमा एउटा सल्लाह गर्यो, यसो गर्ने पास गरेर बुढीले हुँदैन भनेपछि फेरि अब मण्डलीमा हुँदैन नगरौँ भन्नेतिर लाग्छ, यसरी बिग्रिँदै जान्छ है। यसलाई हामी आफ्नो विषयमा होसियार। बाइबलले के भन्छ, कति कुराहरू आफ्नो श्रीमतीलाई पनि हामीले भन्नु हुँदैन घरमा, म पनि भन्दिनँ कति कुराहरू, अनि उसले पछि अरूबाट थाहा पाएर भन्छ, ए मलाई पहिले थाहा थियो, किन नभन् त, कहाँ भन्नुहुन्छ त यस्तो कुरो श्रीमतीलाई भन्छु कि। मण्डलीको कुराहरू कति कुराहरू सेयर गर्नु हुँदैन हो, कति कुराहरू सेयर गर्नुपर्छ, आफ्नो जीवनसाथी हो होइन, एउटै ओछ्यानमा हामी सुत्छौँ, तर कति कुराहरू चाहिँ हामीले भन्नु हुँदैन है। आफ्नो विषयमा चाहिँ हामी होसियारी हुनुपर्छ है। आज म के खाँदैछु, के लाउँदैछु, मैले कस्तो सेवा गर्दैछु है, मान्छेले मलाई के भन्छन्। तर धेरैजना मान्छे चाहिँ के भन्छ, मान्छेले मलाई जेसुकै भनोस् है, मैले प्रभुलाई खुसी पारेँ भने भइगयो भन्छ, हो कि भन्नुहोस् त। आज हामीले चाहिँ प्रभुलाई पनि खुसी, मान्छेलाई पनि खुसी, तर मान्छेलाई खुसी पार्दा प्रभु चाहिँ दुखी भयो भने भएन। प्रभुलाई खुसी पार्नको लागि मान्छे दुखी भए भओस्, केही छैन, प्रभु चाहिँ खुसी हुनुपर्छ। तर प्रभु पनि मान्छेलाई चाहिँ दुखी तुल्याएर मलाई चाहिँ तिमी खुसी तुल्याउँछौ भनेर प्रभु त्यहाँ खुसी चाहिँ बन्नुहुन्न। हाम्रो ब्यालेन्स हुनुपर्छ है। आफ्नो विषयमा होसियारी, शिक्षाको विषयमा होसियारी, दुईवटा ब्यालेन्स भयो नि त होइन। त्यस्तै आफ्नो विषयमा होसियारी भन्ने विषयमा पनि आज मानिसहरूले चाहिँ मलाई के भन्दछ भन्ने विषयमा प्रभुले पनि प्रश्न सोध्नु भएको रहेछ क्या। ए भन न, मान्छेले चाहिँ मलाई के भन्छ रहेछ भनेर सोध्नु भएको छ क्या। मत्ती 16 अध्यायमा आउनुहोस् त, मत्ती 16 अध्याय, 16 अध्यायको 13 पदमा होला।
जब यीशु सिजरिया फिलिप्पीका इलाकाहरूमा आउनुभयो, तब उहाँले आफ्ना चेलाहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसहरू के भन्छन्, म मानिसको पुत्र चाहिँ को हुँ?
हजुर, यसो भन्दै सोध्नुभयो, के भन्छन् मान्छेहरू चाहिँ के भन्दो रहेछ मेरो बारेमा भन्दा प्रभुले पनि प्रश्न सोध्नुभयो। प्रभुलाई सबै कुरो थाहा थिएन र उहाँलाई के भन्छ भने एक एक थाहा थियो, तर पनि एउटा नमुना छोड्नु भयो। र हामी होसियार हुनुपर्छ, मान्छेले मलाई के भन्दछन् होइन। आज एउटा हामीले हिँडाइ बसाइ उठाइ खुवाइमा पनि होसियारी हुनुपर्ने रहेछ है। अनि यो आफ्नो विषयमा होसियारी हुँदाखेरि पनि दुईवटा कुरो हुँदो रहेछ। एउटा चाहिँ हामी हाम्रो मानिस एक दोस्रोसँग, हाम्रो सहकर्मीसँग, हाम्रो छिमेकीसँग हाम्रो सम्बन्ध कस्तो छ, अनि परमेश्वरसँग चाहिँ हाम्रो सम्बन्ध कस्तो छ है। धेरैचोटि हामी कहाँ चुकिरहेको हुन्छ नि, परमेश्वरसँग मेरो सम्बन्ध ठिकै छ, मान्छेसँग जेसुकै होस् मान्छेलाई कहाँ मनाउन सकिन्छ भन्छ। ठिकै हो, मान्छेलाई हामी मनाउन सकिँदैन, तर मान्छेको नजरमा पनि हामी ग्रहणयोग्य चाहिँ हुनुपर्छ क्या है। अब मानिसहरूले हामीलाई ग्रहण गरेन भने हाम्रो सेवा चाहिँ प्रभुले पनि ग्रहण गर्नुहुन्न होइन। यहाँ यही मत्तीको सुसमाचारमा आउनुहोस् त, आज यो भेटी पनि उहाँले ग्रहण गर्नुहुन्न भन्छ नि त होइन, मिलाप छैन भने। यो चाहिँ मानिससँग हाम्रो सम्बन्ध बिग्रियो भने नि परमेश्वरले चाहिँ हाम्रो बलिदान, हाम्रो भेटी पनि उहाँले ग्रहण गर्नुहुन्न है। हामी कहाँनिर पढ्छौँ भने नि मत्तीको सुसमाचार 5 अध्यायको 23 पदमा रहेछ। ल पढ्नुहोस् त, मत्तीको सुसमाचार 5 अध्यायको 23 पद।
यसकारण तिमीले आफ्नो भेटी वेदीमा ल्यायौ भने र त्यहाँ तिम्रो विरुद्धमा तिम्रो भाइको केही छ भन्ने सम्झना भयो भने
यसकारण हजुर ल्यायो भने हजुर सम्झना भयो भने
आफ्नो भेटी त्यही वेदीको अघिल्तिर छोड र जाऊ, पहिले आफ्नो भाइसँग मेलमिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ।
छोड जाऊ, हजुर हजुर हेर्नुहोस् त, मेलमिलाप गर भनेको छ। अनि मात्रै त्यो भेटी चाहिँ प्रभुले ग्रहण गर्नुहुँदो रहेछ है। आफ्नो भाइसँग चाहिँ हाम्रो दुश्मनी छ, आज यो रोटी हामी सहभागी हुन्छौँ होइन, यो रोटीले चाहिँ प्रतीक सम्बन्ध देखाउँछ। प्रभुसँग मेरो सम्बन्ध छ, एक दोस्रोसँग मेरो सम्बन्ध राम्रो छ, मिलापमा छ। किनभने हामी एउटै रोटीबाट हामी चुडेर खान्छौँ, हो किन भन्नुहोस् त? त्यो धेरै रोटी छैन, एउटा ठुलो रोटी छ, त्यो रोटीको सानो अंश हामी चुडेर खान्छौँ। त्यो चाहिँ प्रभुको देह हो, म प्रभुको देहमा छु, भाइ पनि प्रभुको देहमा छ, हाम्रो सम्बन्ध मिलापमा छ, त्यही सङ्केत हो। तर यहाँ चाहिँ हामी मिलापमा छैनौँ अनि रोटी चाहिँबाट सहभागी भयो भने त्यो चाहिँ हामी झुट हो है। हामी त्यस्तो झुट गर्नु हुँदैन। त्यस कारणले हामी आफ्नो विषयमा होशियार हुनको लागि चाहिँ दुईवटा कुरो गर्नुपर्ने रहेछ। हिब्रूको पुस्तक 12 अध्यायमा आउनुहोस्, 12 अध्यायको 14 पद हामीले पढिरहेको कुरा हो। दुईटाको खोजी गर्नु, दुईटाको पछि लाग्नु भन्छ। 12 अध्यायको 14 पदमा लु पढ्नुहोस्।
सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर।
पहिलो नम्बरमा चाहिँ हामी सबैसँग भन्नाले प्रभुसँग पनि हाम्रो मेलमिलाप, एक दोस्रोसँग पनि हाम्रो मेलमिलाप हुनुपर्छ है। अनि कतिजना मान्छेहरू यस्तो हुन्छ, मेरो केही गल्ती छैन है, गल्ती त उसको हो नि, ऊ पो मेलमिलाप गर्न आउनुपर्छ, ऊ पो झुकेर आउनुपर्छ भन्ने हुन्छ, हो कि भन्नुहोस् त? त्यो त संसारको नियम हो नि, संसारका मान्छेले पनि त्यही भन्छ, हो कि भन्नुहोस् त? गल्ती उसको, ऊ झुकेर आए पो, ऊ झुकेर आउँदैन, ऊ पर पर हिँड्छ, मेरो विरोध गर्दै हिँड्छ है भनेर अरूलाई हामी दोष लगाइरहेको हुन्छौँ। यो त संसारको मान्छेले पनि त्यो भन्छ, तर हामी त उद्धार मुक्ति पाइसकेको है, हामी त परमेश्वरको जनहरू, हामी त्योभन्दा एक स्टेप माथि हुनुपर्छ है। हाम्रो प्रभुको पाइलामा हामी हिँड्ने मान्छेहरू हो नि त होइन। हाम्रो प्रभुले हामीलाई बोलाउनु भएको मिलाप गर्नका लागि, साँच्चै भन्ने हो भने परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, हामीलाई सब थोक दिनुभयो, पृथ्वी मानिस जातिलाई दिनुभयो। आज हेर्नुहोस्, यो पृथ्वीको भरपुरी मान्छेले उपभोग गरेर धनी भएको छ। जति पनि मान्छे धनी कसरी भन्दा पृथ्वीको चिजहरू उपभोग गरेर त हो, किन भन्नुहोस् त? परमेश्वरले जमिन दिनुभयो। पहिले पहिले यहाँको रैथानेहरूको जमिन मेरो यति भयो भने त्यो फाँड्यो है, अनि उसको जमिनदार भयो, उसको छोरा नातिको पालामा आउँदा त्यो जमिन करोडौँ अरबौँ मूल्यमा बिक्ने भयो, अनि त्यही बेचेर उसले एकदम सुखभोग गरिरहेको छ होइन। त्यो त परमेश्वरले दिनुभएको जमिनको कारणले हो। परमेश्वरले पानी दिनुभयो, जडीबुटी दिनुभयो, बुद्धि दिनुभयो, सुन चाँदी हिरा मोती, हेर्नुहोस् त अरब देशहरू धनी भएको छ, त्यो तेल दिनुभएर हो। परमेश्वर सब थोक दिनु। यति गर्दा चाहिँ मान्छे चाहिँ फेरि के भयो, परमेश्वरको विद्रोही भयो, बागी भयो, परमेश्वरको दुश्मनी भयो। गल्ती मान्छेले गरेको हो, विद्रोह मान्छेले गरेको, परमेश्वरले केही गल्ती गर्नुभएको छैन। तर परमेश्वरले यति दयालु उल्टै मानिसहरूसँग मिलाप गर्न आउनुभएको क्या। प्रभु येशू मसीह किन आउनुभयो? मान्छे जातिसँग मिलापको सुसमाचार लिएर आउनुभयो भन्छ होइन। आऊ मनुष्य जाति, तिमीले मेरो विरुद्धमा पाप गरेको छौ है, यो पापको दण्ड त भयङ्कर छ, तर मसँग मिल्न आइहाल न, मसँग मिलाप गर भन्दै प्रभु आफै झुक्दै आउनुभएको। कस्तो नम्रता क्या है। आज कोही भाइले मेरो विरुद्धमा पाप गर्यो, गल्ती गर्यो, उसको सोह्रै आना गल्ती छ, सबैले भन्छ, तर म आफै झुकेर भाइ त्यसरी हुँदैन, लु आउनुहोस् मिलाप गरौँ, हामी त मिल्नुपर्छ भनेर म झुकेर जान सक्दिनँ। मान्छेमा चाहिँ त्यस्तो अहमता हुन्छ क्या, त्यो घमण्ड हुन्छ। तर जब म उसको गल्ती छ, मेरो केही पनि गल्ती छैन, तर म आफै झुकेर गएँ, होइन यसरी हुँदैन, लु मिलेर बस्नुपर्छ, आउनुहोस् न मिलाप गरौँ भन्यो भने कस्तो हुन्छ भन्नुहोस् त। परमेश्वरले चाहनुभएको त्यो चाहिँ चाहनुभएको छ क्या होइन। लुका 15 अध्यायमा आउनुहोस् त। लुका 15 अध्यायमा त्यहाँ उडाउ पुत्रको कुरा छ, अनि बाबु चाहिँ कसरी झुकेर जाँदो रहेछ भन्ने कुरो त्यहाँ एउटा नमुना छ क्या। बाबुको केही पनि गल्ती छैन है यहाँ, तर बाबुलाई चाहिँ दोष लगाएको छ जेठा छोराले होइन, अनि बाबु आफै झुकेर जाँदो रहेछ क्या। कतिमा पढौँ भने नि 31 पदमा पढ्नुहोस् त।
अनि उनले उसलाई भने, छोरा, तिमी त सधैँ मसँग छौ र जति मेरा छन् ती सबै तिम्रा हुन्, तर हामीले आनन्द मनाउनु र खुसी हुनु नै उचित छ।
हजुर छोरा मसँग छौ, हजुर हजुर हजुर। यहाँ तिनजना पात्रहरू छ। एउटा उडाउ पुत्र जो चाहिँ बाबुको विरुद्धमा पाप गर्यो, मोज मस्ती गर्यो, धन सम्पत्ति उडायो अनि फर्केर आयो होइन। हामी चाहिँ यो उडाउ पुत्र कस्तो खत्तम नि, है भन्छौँ होइन। अनि फर्केर आयो, धन्न फर्केर आयो। अर्को छ बाबु, उसले चाहिँ त्यो बिग्रिएको छोरालाई पनि स्वागत गरेको छ है। अनि अर्को छ त्यही घरमा बस्ने जेठा छोरा, जो चाहिँ बाबुसँग छ, बाबुको सबै आज्ञाहरू पालन गरिरहेको छ, तर अन्तमा उसले चाहिँ आफ्नो भाइभित्र आएकोमा ऊ खुसी छैन, ऊ मिलाप गरेकोमा खुसी छैन, ऊ त खुसी हुनुपर्थ्यो। अनि उसले बाबुलाई पनि दोष लाउँछ, तपाईँले मलाई आजसम्म एउटा बाख्राको पाठो धरिदिनु भएको छैन भनेर छोराले दोष लाउँछ कि। तर बाबु चाहिँ कस्तो झुकेर जाँदो रहेछ कि मिलाउनका लागि। ऊ गल्ती गरेको छैन बाबुले, तर पनि उसले चाहिँ आफ्नो छोरालाई मनाउन खोज्दो रहेछ क्या। आज मण्डलीको बाबुको घटी हुँदो रहेछ क्या मण्डलीमा चाहिँ होइन। आज झुकेर आफ्नो गल्ती नहुँदा नहुँदै पनि झुकेर माफ मागेर होइन सेवा गर्नुपर्छ, आउनुपर्छ हामी, त्यो चाहिँ बाबु रहेछ क्या मण्डलीमा। यसकै खाँचो छ यी दिनहरूमा है। अनि बाबुले चाहिँ मात्रै मिलाउन सक्छ मण्डलीमा क्या, मेलमिलाप गराउन सक्छ। आज कति मण्डली किन आज यस्तो अमेल भएको भन्दा बाबु नभएर है, बाबुको गुण छैन। त्यस कारणले आज दोस्रो कोरिन्थीमा आउनुहोस् त, परमेश्वरले नि आज मान्छे जातिलाई मिलापको लागि बोलाउनु भएको हो है। आज हामी झुक्दै जानुपर्ने हो नि त खासमा त। हामी मान्छे जाति होइन, डराउँदै झुक्दै, लौ न प्रभु मैले त गल्ती गरेँ, लौ तपाईँसँग मिल्न आएको, मेरो भुल पाप अनगिन्ती भएछ, लौ म तपाईँसँग मिल्न आएको भनेर हामी मिल्न जानुपर्नेमा प्रभु उल्टै झुकेर आउनुभएको क्या है। अनि हामीसँग मिलापको खबर लिएर आउनुभएको, त्यहाँ त्यही भन्छ है, परमेश्वरसँग मिलाप गर भन्छ। 18 पदमा पढ्नुहोस् त, 5:18 पद, दोस्रो कोरिन्थी 5:18 पद।
अनि सबै कुराहरू परमेश्वरबाटका हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ।
हजुर हजुर हजुर। हेर्नुहोस् त, परमेश्वरले नै हामीलाई मिलाप दिनुभयो। हामीलाई थाहै छैन परमेश्वरको म दुश्मनी भएँ, मैले मिल्नुपर्छ भने थाहै छैन, हामी त विरोधी बाघी भएर हिँडिरहेको, तर उहाँले आफ्नो पुत्र यीशु ख्रीष्टमा भएर हामीलाई मिलाप गराउनु भयो। अनि अपराधको हिसाब लिनु भएन रे क्या होइन। आज हामी कति कोही यस्तो हुन्छ क्या, हामी ए उसँग मेरो केही छैन, त्यस्तो नराम्रो सम्बन्ध केही छैन भन्छौँ, तर उसको चाहिँ विरोधमा बोलिरहेको हुन्छ, हो कि भन्नुहोस् त। उसको विरोधमा बोल्नु भनेको नै म उसँग मिलाप छैन, मैले उसलाई क्षमा गरेको छैन भन्ने कुरो। प्रभुले अपराधको हिसाबै लिनुहुन्न, बिर्सिनुहुन्छ। फोरगिभ अनि फोरगेट भन्छ क्या, क्षमा दिनु अनि बिर्सिनु, यो चाहिँ प्रभुको गुण हो होइन। हामीले पनि बिर्सिनुपर्छ। अब त्यो बिर्सिनु भन्नाले हामी त सम्झना त आउँछ, उसले गरेको नराम्रो कर्म आफूलाई गरेको थिचोमिचो, तर त्यो अनुसारको व्यवहार नगर्ने क्या। उसले मलाई गर्यो पर्खि म पनि पालोको पैँचो लिन्छु है। जब हामीलाई सिकाएको छ बाइबलमा, जब तिमी प्रार्थना गर्छौ कसैको विरोधमा केही छ भने तिमीले क्षमा गर भन्छ क्या। प्रार्थनामा गएर हामीले उसलाई क्षमा दिनुहोस् प्रभु भन्नुपर्छ, अनि मात्रै हामी क्षमा पाउँछौँ। तर हामी अरूलाई क्षमा दिन दिँदैनौँ। अनि हामी प्रार्थना चाहिँ प्रभु मेरो भुलचुक भयो, अब शब्दै पछि प्रार्थनै गर्दै पछि राति सुत्ने नै बिहान उठेपछि क्षमा मागेकै मागे, हामी चाहिँ क्षमा दिँदैनौँ भने है, क्षमा क्षमी भएन भने हाम्रो मिलाप हुँदैन होइन। यस कारणले एक दोस्रोसँग हाम्रो मिलाप हुनुपर्छ है। यो मिलापको लागि हामीले सुसमाचार सुनाउनु भएको हो भन्छ नि। एफिसीको पुस्तक 2 अध्यायमा आउनुहोस् त। एफिसीको पुस्तक 2 अध्याय हामी 17 पदमा हामी पढ्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 17 पद।
अनि उहाँले आएर तिमीहरूलाई जो टाढामा थियो र उनीहरूलाई जो नजिकमा थिए मेलमिलापको सुसमाचार सुनाउनुभयो।
हजुर, टाढामा थियो, हजुर, नजिकमा थिए। यो चाहिँ हामीले 2:11 देखि पढ्यौँ भने शीर्षकमा छ यहुदी र अन्य जातिहरू भन्छ, मिलाप गराउनु भयो है। अब न यहुदी न ग्रिक, न स्वतन्त्र न कमारा, न स्त्री न पुरुष है। आज हामी यो हलभित्र पनि विभिन्न जात जातिका मान्छेहरू छौँ, विभिन्न सम्प्रदायका, विभिन्न स्वभाव भएका मान्छेहरू छौँ। प्रभुले हामीलाई मिलापमा ल्याउनु भएको छ। अब यहाँ जातपातको कुरो हुँदैन, धनी गरिबको कुरो हुँदैन, यहुदीसँग नै हाम्रो मिलाप, एक दोस्रोसँग परमेश्वरले हाम्रो मिलाप गराउनु भएको छ। अनि यो मिलापलाई चाहिँ हामीले कायम राखिराख्नुपर्छ, मिलापको खोजी गर्नुपर्छ, अनि मात्रै हामी यो रोटीमा हामी सहभागी भयौँ भने हामीले आशिष पाउँछौँ। तर हाम्रो एक दोस्रोसँग मिलाप छैन है भने यो रोटी खाएर त्यसको अर्थ छैन होइन। अनि परमेश्वरसँग नै हाम्रो मिलाप हुनुपर्छ है। यो रोमीको पुस्तक 5 अध्यायमा आउनुहोस् त, ख्रीष्ट येशूको बलिदानद्वारा हाम्रो चाहिँ परमेश्वरसँग हाम्रो मिलाप भएको हो है। परमेश्वरसँग हाम्रो मिलाप अनि एक दोस्रोसँग हाम्रो मिलाप। रोमीको पुस्तक 5 अध्यायको 1 पद लु पढ्नुहोस्।
यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ।
यसकारण हजुर हजुर अब यो मिलापमा हामी रहिरहनुपर्छ। परमेश्वरसँग पनि हाम्रो मिलाप भइराख्नु पर्यो, एक दोस्रोसँग पनि हाम्रो मेलमिलाप भइराख्नु पर्यो। होला मान्छे हो, हामी नेचरमा गडाङ गुडुङ परिहाल्छ, मानिलिहाल्नुपर्छ। तर हामी चाहिँ उसको गल्ती छ भनेर उसलाई दोष दिइराख्ने है, त्यो चाहिँ ईश्वरीय स्वभाव होइन, हाम्रो चरित्र होइन। उसको गल्ती होला तर आफै झुकेर जानुपर्छ, त्यो नम्रता भएर मिलापको पछि खोज्नु जानुपर्छ। त्यो चाहिँ परमेश्वरले हामीलाई त्यो हामीबाट त्यो चाहनुहुन्छ। यस कारणले आज हाम्रो एक दोस्रो मिलाप छैन भने, बाझो झुझो गरेर आएको छौँ भने, दोष लगाइरहेको छौँ भने अब रोटी खाएको अर्थ त भएन। कारण हामी आफैलाई जाँचौँ, आफ्नो विषयमा होशियार बनौँ। प्रभुले वचनमा दिएको जय मसीह।